नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यस सिटिइभिटी इन्ट्रान्स इक्जामको क्लासहरूमा आज मैले अल्कोहलबाट चाहिँ 20वटा क्वेसनहरू ल्याएर आएको छु। हामीले मेन कुरा चाहिँ सिटिइभिटी इन्ट्रान्स इक्जाममा आउन सक्ने सबैभन्दा बढी सम्भावित क्वेसनहरूलाई लिएर आएको छु। यसमा चाहिँ हामीले के कुरा ध्यान दिनुपर्छ भने अल्कोहलको फङ्सनल ग्रुप, अल्कोहल चाहिँ के हो, अल्कोहललाई कसरी जनाउने है, अल्काइल ग्रुप के हो, यसको फङ्सनल ग्रुप के हो भन्ने जस्ता कुराहरूको बारेमा चाहिँ हामी अध्ययन गर्नेछौँ है त। अब आजको पहिलो क्वेसन रहेको छ, इथाइल अल्कोहल is called भनेको छ। इथाइल अल्कोहललाई चाहिँ के पनि भनिन्छ भनेको छ। इथानल, मिथानल, मिथानोल, इथानोल। के भनिन्छ त? इथाइल अल्कोहललाई चाहिँ इथानोल भनिन्छ है त। अप्सन हाम्रो रहेको छ अप्सन डी, अप्सन डी। अब क्वेसन नम्बर 2 मा छ, which one is unsaturated hydrocarbon भनेको छ। तलका मध्ये चाहिँ कुन चाहिँ अनस्याचुरेटेड हाइड्रोकार्बन हो भनेको छ के। हामीले हाइड्रोकार्बन चाहिँ हामीले के के पढ्नुपर्छ भने स्याचुरेटेड र अनस्याचुरेटेड है त। स्याचुरेटेडमा चाहिँ CnH2n+2 हुन्छ, यो चाहिँ अल्किनको फर्मुला भयो। अनस्याचुरेटेडमा के हुन्छ? अल्किन र अल्काइन पर्छ के, CnH2n and CnH2n - 2, यो चाहिँ फर्मुला हुन्छ यो चाहिँ अनस्याचुरेटेडको लागि, अनस्याचुरेटेड है त, अनस्याचुरेटेडको लागि। भनेपछि हामीले यो कुरा बुझ्नुपर्छ कि अनस्याचुरेटेडमा चाहिँ के हुन्छ, कुन फर्मुलाबाट निकाल्न सकिन्छ त? कि कुन फर्मुला? CnH2n - 2 कि त CnH2n। यसमा चाहिँ को पर्छ है त? एन भनेको नम्बर अफ कार्बन हो। अनि त्यसपछि यसलाई चाहिँ राख्यो भने चाहिँ हामी अनस्याचुरेटेडमा चाहिँ हामी के पाउन सक्छौँ भनेपछि अप्सन डी पाउन सक्छौँ है त। कसरी भनेपछि C5 10 भनेपछि जति छ त्यसको हाइड्रोजन चाहिँ के छ? डबल छ। भनेपछि यो चाहिँ के भयो? अल्किन भयो कि, अल्किन भयो यो चाहिँ। त्यही भएर यसको आन्सर चाहिँ के हुन्छ? डी हुन्छ है, C5H10। Question number 3 मा रहेको छ, functional group of alcohol is भनेको छ। फङ्सनल ग्रुप अफ अल्कोहलको के हो भनेको छ। के हो त? फङ्सनल ग्रुप OH हो है त, अप्सन डी हो। अब CHO चाहिँ अल्डिहाइड भनेको चाहिँ यो अल्डिहाइडको भयो। अन्त COH भनेको कार्बोक्सिलिक एसिड भयो। अनि त्यसपछि NH2 भनेको अमाइड भयो के, अमाइडको भयो है त। र क्वेसन नम्बर 4 मा रहेको छ, CH2OCH2 is भनेको छ। यसलाई के भन्ने? इथोक्सी इथेन। इथोक्सी इथेन चाहिँ के हो भने, मतलब के हो भनेर क्वेसन सोधेको छ। An ether, aldehyde, alcohol and amino acid। यो चाहिँ कुन हो त? इथर हो है त। अल्डिहाइडको लागि चाहिँ हाम्रो के हुनुपर्छ? फङ्सनल ग्रुप चाहिँ अल्कोहलको लागि चाहिँ के अरे अल्डिहाइडको लागि CH हुनुपर्छ, अल्कोहलको लागि चाहिँ OH हुनुपर्छ, अनि एमिनो एसिडको लागि चाहिँ NH2 हुनुपर्छ है त। अनि यसमा चाहिँ इथरको लागि चाहिँ के हुनुपर्छ? के हुनुपर्छ? ROR हुनुपर्छ के, ROR हुनुपर्छ है त। त्यही भएर यसको आन्सर के हो त? अप्सन ए हो। क्वेसन नम्बर 5 मा रहेको छ, टियर ग्यास। टियर ग्यास भनेको क्लोरोपिक्रिन is भनेको छ। टियर ग्यास चाहिँ कुन हो भनेको छ कि। हामीले यो कुरा बुझ्नुपर्छ कि टियर ग्यासमा चाहिँ के हुन्छ? NO2 हुन्छ, NO2 group हुन्छ भनेर है त। यसको आन्सर चाहिँ कुन भयो त? आन्सर हाम्रो सी भयो, CNO2Cl3। Chloroform is भनेको छ। क्लोरोफर्म चाहिँ कुन हो भनेको छ। क्वेसन नम्बर 6 को चाहिँ, क्वेसन नम्बर 6 को के भनेको छ? क्लोरोफर्म चाहिँ कुन हो भनेको छ। हाम्रो क्लोरोफर्म चाहिँ कुन हो त? CHCl3 हो है त, CHCl3। अब अर्को क्वेसन रहेको छ, एसिटाइलिन is भनेको छ के। यो धेरै झुक्क्याउने क्वेसन, एसिटाइलिन। अब हामीले हेर्दाखेरि एसिटाइलिन why जस्तो पनि छ, इएनई जस्तो पनि छ भन्ने भयो। अब यसमा चाहिँ एसिटाइलिन भनेको चाहिँ के हो त? इथाइन हो के। एसिटाइलिन भनेको के रहेछ? इथाइन रहेछ। हाम्रो आन्सर चाहिँ के हुन्छ? Option B, C2H2 भनेपछि के फर्मुला? CnH2n - 2 हो। यस्तोबाट हामीले निकाल्न सक्छौँ। एसिटाइलिन भनेको चाहिँ के रहेछ त? इथाइन रहेछ है त। 8 नम्बर क्वेसनले के भन्छ? डाइहाइड्रिक अल्कोहल is भनेको छ। दुईवटा ओएच ग्रुप भएको अल्कोहल चाहिँ कुन हो भनेको छ। इथानल छ नि हो, इथानलको केसमा चाहिँ के हुन्छ? एउटा मात्रै ओएच हुन्छ, एउटा मात्रै ओएच ग्रुप हुन्छ। अनि त्यसपछि ग्लाइकोलमा चाहिँ दुईवटा हुन्छ, दुईवटा ओएच ग्रुप हुन्छ। अनि ग्लिसरोलमा चाहिँ तिनवटा हुन्छ। यसमा चाहिँ कतिवटा हुन्छ? तिनवटा हुन्छ है त। अल चाहिँ हुँदैन। यसको आन्सर चाहिँ कुन भयो? यसको आन्सर चाहिँ अप्सन बी ग्लाइकोल। आन्सर कुन भयो त? अप्सन बी ग्लाइकोल भयो त। यो answer is B, glycol answer भयो। क्वेसन नम्बर 9मा रहेको छ, बोइलिङ पोइन्ट अफ अल्कोहल भनेको छ। अल्कोहलमा पनि इथानोल भनेको छ, is dot dot ब्राकेटमा 8 STP भनेको छ। अब यसको आन्सर हामीले कति हुन्छ त? इथानोलको बोइलिङ पोइन्ट कति हुन्छ त? 78 डिग्री सेल्सियस हुन्छ है त। यसको फ्रिजिङ पोइन्ट कति हुन्छ? -115 डिग्री सेल्सियस हुन्छ है त। यसको फ्रिजिङ पोइन्ट यस्तो हुन्छ है त। अब क्वेसन नम्बर 10मा रहेको छ, which one is an organophosphorus compound भनेको छ कि। यसको आन्सर चाहिँ अप्सन ए है त। यसको answer A. Question number 11, question number 11ले के भन्दैछ भने ओर्गानोक्लोरिन कम्पाउन्ड is भनेको छ के। ओर्गानोक्लोरिन कम्पाउन्ड is भनेको छ के। DDT, BHC, dihydrin, aldrin, lindane and chlordane, all भनेको छ। यसको आन्सर चाहिँ कुन हो त? अल अफ the above, तिनटै अप्सन हो, तिनटै हो है त। क्वेसन नम्बर 12मा रहेको छ, the universal organic solvent is, the universal organic solvent is भनेको छ अल्कोहल, वाटर, इथर, पेट्रोल। हाम्रो आन्सर को हुन्छ त? Option C, option C. हाम्रो आन्सर के हुन्छ? इथर। अर्ग्यानिक सल्भेन्ट भनेपछि इथर हुन्छ। युनिभर्सल सल्भेन्ट भने मात्रै के हुन्छ? वाटर हुन्छ है त। क्वेसन नम्बर 13मा रहेको छ, क्वेसन नम्बर 13मा रहेको छ, ट्राइहाइड्रिक अल्कोहल is भनेको छ कि। ट्राइहाइड्रिक अल्कोहल कुन हो? Ethanol, glycol, glycerol, all. यसमा पनि हामीले पहिला पढे जस्तै ट्राइहाइड्रिक अल्कोहलमा चाहिँ के हो भने चाहिँ CH2OH है त, CH OH, CH2OH भनेपछि यसमा चाहिँ ग्लिसरोलमा चाहिँ तिनवटा ओएच ग्रुप छ, एउटा, दुईवटा, तिनवटा। भनेपछि ट्राइहाइड्रिक भनेको तिनवटा ओएच ग्रुप भएको चाहिँ कुनमा पाइन्छ भन्न खोजेको यसको क्वेसन चाहिँ। यो क्वेसनले भन्न खोजेको कुरा चाहिँ तिनवटा ओएच ग्रुपमा चाहिँ कुन कम्पाउन्डमा चाहिँ पाइन्छ भन्न खोजेको हो। यसको आन्सर कुन भयो त? ग्लिसरोल। यसको आन्सर कुन भयो? ग्लिसरोल, अप्सन सीमा है त। यसको आन्सर चाहिँ कुन भयो त? Glycerol, option C. अब क्वेसन नम्बर 14मा रहेको छ, if R is an alkyl group, ether can be written as भनेको छ कि। Suppose R is alkyl group हो भने इथरलाई चाहिँ हामी कसरी लेख्न सक्छौँ भनेको छ कि। इथरलाई हामी कसरी लेख्न सक्छौँ त? आरओआर, मतलब बिचमा चाहिँ अक्सिजन हुन्छ कि। आरओआर कुनमा छ अप्सन? अप्सन बीमा छ है त। क्वेसन नम्बर 15मा रहेको छ, क्वेसन नम्बर 15मा रहेको छ, Williamson synthesis is for the manufacture of भनेको छ। Williamson synthesis is for the manufacture of भनेको छ। विलियमसन सिन्थेसिसबाट के चाहिँ म्यानुफ्याक्चर गर्न सकिन्छ भनेको छ। यसको आन्सर कुन भयो? इथर। इथर चाहिँ सकिन्छ है त। अब क्वेसन नम्बर 16मा रहेको छ, when alkyl halide treated with Ag2O, the product is भनेको छ। के भनेको छ? When alkyl halide is treated with Ag2O, the product is भनेको छ। कुन हुन्छ प्रोडक्ट, कुन फर्म हुन्छ त? इथर फर्म हुन्छ भनेको छ है त। यसको आन्सर चाहिँ इथर हुन्छ है, अरू कुनै पनि हुँदैन। अल्डिहाइड, अल्कोहल, कार्बोक्सिलिक एसिड कुनै हुँदैन, इथर चाहिँ फर्म हुन्छ। अब क्वेसन नम्बर 17मा रहेको छ, क्वेसन नम्बर 17मा रहेको छ, when alkene such as ethane, methane are burn with product is भनेको छ। Ethane, methane are burn with product is भनेको छ। जहिले पनि अर्ग्यानिक कम्पाउन्डलाई O2सँग हिट गरायो भने CO2 र H2 बन्छ है त। यो कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। के हुन्छ त? जस्तै CH4 छ है, मिथेन प्लस O2 अक्सिजनसँग बर्न गरायो भने यसको प्रोडक्ट जहिले नै के हुन्छ भनेपछि CO2 र H2 हुन्छ, वाटर र कार्बन डाइअक्साइड फर्म हुन्छ है त। जहिले नि यो चाहिँ हामीले याद गर्नै पर्छ। जस्तै अर्ग्यानिक कम्पाउन्ड छ, जस्तै मिथेन, इथेन जे पनि हुनसक्छ, त्यसलाई चाहिँ अक्सिजनसँग मतलब त्यसलाई चाहिँ बाल्यो भने होइन, जहिले पनि के हुन्छ, CO2 र H2 चाहिँ फर्म हुन्छ। हामीले यो कुरा चाहिँ बिर्सनु हुँदैन है त। अनि त्यसै गरी क्वेसन नम्बर 18मा रहेको छ। क्वेसन नम्बर 18ले के भन्छ है त? क्वेसन नम्बर 18ले के भन्छ भनेपछि what is the molecular formula of phosgene भनेको छ। फस्जिनको मोलिकुलर फर्मुला के हो भनेको छ। यसको सिधै आन्सर कुन हो त? Option B, COCl2। CO भनेको कार्बन मोनोअक्साइड भयो, एनओ भनेको नाइट्रस अक्साइड, CCl2 भनेको क्याल्सियम क्लोराइड, COCl2 भनेको के भयो? फस्जिन भयो है त। अब क्वेसन नम्बर 19ले के भनेको छ भने चाहिँ molecular formula of the carbon tetrachloride, carbon टेट्राक्लोराइडको molecular formula कुन हो भनेर सोधेको छ। यसमा चाहिँ हामीले यसको मोलिकुलर फर्मुला कुन हो त? CCl4। CHCl3 भनेको क्लोरोफर्म, अनि त्यसपछि HCl भनेको हाइड्रोक्लोरिक एसिड, HNO3 भनेको नाइट्रिक एसिड। यसमा चाहिँ कार्बन टेट्राक्लोराइड चाहिँ कुन भयो त? CCl4 है त। अब क्वेसन नम्बर 20मा रहेको छ, लास्ट क्वेसन, आजको लागि लास्ट क्वेसन रहेको छ। Which one has double bond भनेको छ कि तलका मध्येमा चाहिँ डबल बोन्ड चाहिँ कुनमा पाइन्छ भनेको छ। Alkane, alkyne, alkene, both B and C। हाम्रो आन्सर चाहिँ कुन हुन्छ त? अल्किनमा। अल्किनमा चाहिँ के हुन्छ? डबल बोन्ड हुन्छ है त। सिङ्गल बोन्ड के हुन्छ? अल्केनमा हुन्छ। डबल बोन्ड केमा हुन्छ? अल्किनमा हुन्छ। ट्रिपल बोन्ड केमा हुन्छ? अल्काइनमा हुन्छ है त। यो भनेको चाहिँ स्याचुरेटेड भयो, यो दुईटा चाहिँ के भयो? अनस्याचुरेटेड हाइड्रोकार्बन। यो भनेको स्याचुरेटेड। हामीले यो कुरा चाहिँ बिर्सिनु हुँदैन है त। हामीले यसरी नै नयाँ नयाँ भिडियोहरू होइन, एमसिक्यूहरू, पास्ट क्वेसनहरू, सिटिइभिटी इन्ट्रान्स इक्जाममा आउन सक्ने सम्भावित क्वेसनहरू, त्यसै गरी मेडिकल इन्ट्रान्समा आउन सक्ने सम्भावित क्वेसनहरू चाहिँ लिएर आउने गर्छौँ। यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला होइन। त्यसै गरी यस्तो नयाँ नयाँ भिडियोहरू ल्याउनुको लागि चाहिँ कुन भिडियो ल्याउने भन्नुको लागि चाहिँ कमेन्ट गरिदिनु होला। आजलाई यति नै, हस्त, धन्यवाद है त।